सिंहदरबार अगाडि आगो दनदन दल्किराखेको छ। रामचन्द्र पौडेल सेनाको शरणमा छन्। जब ती रामचन्द्र पौडेलले राष्ट्र प्रमुखले सिंहदरबार जोगाउन सक्दैनन् भने अब राष्ट्रपति शासन किन चाहियो तपाईँलाई? किन संहिता चाहियो तपाईँलाई भन्नुहोस् त? यदि राजा भएको अवस्था, तपाईँको राजा भएको बेला पनि हामीले आन्दोलन गरेका थियौँ, 19-3 सम्म हामीले पनि आन्दोलन गरेका थियौँ, कहाँ तोडफोड भयो, कहाँ तपाईँको धन क्षति भयो देखाउनुहोस् त। त्यसैले गर्दा अब यो संविधान छ भन्नु आफैमा मूर्खता हो। यसको संविधान तपाईँलाई चाहिन्छ किन? सिंहदरबार कहिले नजल्ने सिंहदरबार जल्यो तपाईँको, कहिले नजल्नु पर्ने सर्वोच्च अदालत जल्यो तपाईँको, कहिले नजल्नु पर्ने सबै अड्डाहरू जले, कागजहरू जले हेर्नुहोस्, देश जल्यो हेर्नुहोस्।
को यसको जिम्मेवार?
यसको जिम्मेवार यिनै केपी शर्मा ओली, यिनै अहिलेका दलहरू हुन्।
उनीहरू घर जलेर भागाभाग छ।
घर तिनीहरू मान्छे जल्नु पर्ने मान्छे जलेन, घर मात्रै जल्यो तिनीहरूको। तिनीहरू यो अवस्थाको सिर्जना कसले गर्यो? तपाईँलाई चाहिँ एउटा ठाउँ दियो, तपाईँले त्यो बिगार्नु भयो भने त्यसको जिम्मेवार अरूलाई दिन मिल्छ? 72 सालदेखि, अब पछाडिको कुरा नगरौँ, 72 सालदेखि अहिलेसम्म कन्टिन्यू रूपमा यिनै पुष्पकमल दाहाल, जसलाई छविलाल दाहाल भनिन्छ, तिनको घरमा हेर्नुहोस् त पैसाको बिटो बलेको थियो। त्यो पैसा नेपाली जनताको होइन। त्यहाँ तपाईँको के भन्छन् लडाकुहरू, घाइते लडाकुहरू, तपाईँको बाल सेनाहरू, जनसेना, सबै पैसा त्यही कमान्डिङ भयो, डम्पिङ भयो होइन। त्यसको छानबिन कसले गर्ने? त्यो पैसा त्यसरी स्रोत नखुलेको पैसा प्रचण्ड घरमा जल्यो, प्रचण्ड कसले पछाडि हात बाँधेर सजाय गर्ने भन्नुहोस् त? यो संविधानले गर्न सक्छ?
शेरबहादुर घरमा त्यस्तै छ।
केपी शर्मा ओलीको घरमा त्यत्रो पैसा जल्यो, केपी शर्मा ओलीलाई यो संविधानले पछाडि हात बाँधेर सजाय गर्न सक्छ?